क्यामेराबाट रञ्जना देवकोटाको साथमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 10 गते शनिबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि तपाईँ जति पनि 12वटा राशि हुनुहुन्छ, 12वटा राशिको आजको दिन कस्तो रहेको छ, आजको शुभ दिनको बारेमा चर्चा र परिचर्चा रहनेछ। सधैँ राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, आफ्नो भाग्य रेखा हेराउन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9847844095 नम्बरमा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। हामी आज तपाईँको माझमा सहयोगी राशि कुन रहेको छ, तपाईँको लागि शुभ अङ्क कुन रहेको छ, शुभ दिशा कुन रहेको छ, त्यसैगरी शुभ अङ्क र तपाईँको लागि आजको दिनमा शुभ देवताको बारेमा चर्चा र परिचर्चा गर्नेछौँ। त्यसैले नआत्तिकन अन्तिमसम्म हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुहोला। सबभन्दा पहिले हामी पञ्चाङ्गको बारेमा चर्चा र परिचर्चा गर्छौँ, त्यसपछि हामी राशिफलको बारेमा विषयवस्तु तपाईँको माझमा प्रस्तुत गर्छौँ। विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 10 गते शनिबार रहेको छ। तदनुसार इस्वी सम्वत 2025 फेब्रुअरी 22 तारिक रहेको छ। कालयुक्त नाम समसर परिरहेका छन्। श्री सूर्य उत्तरायण रहेका छन्। शिशिर ऋतु परिरहेको छ। चन्द्रमान अनुसार फाल्गुन कृष्ण पक्षको शिलालागा परिरहेको छ। त्यसैगरी तिथिमा नवमी तिथि परेको छ। बिहानको समय 9:48बाट त्यसपछि दशमी तिथि रहेका छन्। नक्षत्र रहेको छ ज्येष्ठ नक्षत्र दिउँसो 2:41सम्म, त्यसपछि मूल नक्षत्र रहेको छ। चन्द्रमा आज वृश्चिक राशिमा दिउँसो 2:41सम्म, त्यसपछि धनु राशिमा रहनेछन्। श्री सूर्य कुम्भ राशिमा, बृहस्पति वृष राशिमा रहनेछन्। चन्द्रमाको दिशा उत्तर रहेको छ र दिउँसोको समयपछि पूर्व दिशा रहेका छन्। चन्द्रमाको रङ रातो दिउँसोसम्म, त्यसपछि पहेँलो रहन सक्ने अवस्था देखिन्छ। आज जन्मिने बालबालिकाको राशि वृश्चिक राशि हुनेछ दिउँसो 2:41सम्म, त्यसपछि धनु राशि रहनेछन्। काठमाडौँ नेपालको सूर्योदय बिहानको समय 6:37मा र सूर्यास्त बेलुका 5:58मा रहनेछन्। आजको चाडपर्वहरूमा त्यस्ता विशेष चाडपर्वहरू छैनन्। अब सुरु गरौँ आजको अशुभ समयको बारेमा। आजको राहुकालको समय रहेको छ बिहान 9:27बाट 10:53सम्म रहेका छन्। राहु आज पूर्व दिशामा रहेका छन्। त्यसैगरी आज काल बेला रहेको छ बिहानको समय 6:36बाट 8:02सम्म रहेको छ। यो समयमा कुनै पनि यात्रा र शुभ कार्य गर्नु राम्रो मानिँदैन, विशेष सावधानी भएर अगाडि बढ्नुपर्ने देखिन्छ। अब भने सुरु गरौँ आजको शुभ समयको बारेमा चर्चा र परिचर्चा गरौँ। आजको शुभ बार बेला शुभ समय रहेको छ बिहान 8:02बाट 9:27मा शुभ रहेको छ। त्यसैगरी अभिजित मुहूर्त रहेको छ बिहानको समय 11:55बाट 12:40को समय शुभ रहेको छ। आजको दिनको लागि यात्रा गर्दा विशेष गरेर दिउँसो 2:41सम्म यहाँले उत्तर दिशाको यात्रा गर्न सक्नुहुन्छ। दिउँसो 2:41भन्दा पछाडि पूर्व दिशाको यात्रा गर्नु शुभ र राम्रो मानिन्छ। आदरणीय सम्पूर्ण मेषदेखि मीन राशि 12वटा राशिका व्यक्तित्वहरू, आजको पञ्चाङ्ग तपाईँको माझमा हामीले प्रस्तुत गर्यौँ र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको पेनमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ र ज्योतिषीय जिज्ञासाहरू छन्, आफ्नो भूत भविष्य वर्तमान जान्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095मा तपाईँले सिधा हामीलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँले हामीलाई फोन पनि गर्न सक्नुहुन्छ 9847844095, यो नम्बर तपाईँको लागि रहेको छ। अब भने यहाँहरूको माझमा आजको राशिफल प्रस्तुत गर्छौँ। मेषदेखि मीन राशि 12वटा राशिहरू कहीँ कतै नजानुहोला, बरु घरको काम गर्दै र बिहानको समयमा दिउँसोको समयमा जति बेला हामीलाई सुन्नुहुन्छ आफ्नो काम गरेर तपाईँले दैनिक राशिफलहरू सुन्न सक्नुहुन्छ र आजको राशिफलको बारेमा जानकारी लिन सक्नुहुन्छ। अब सबभन्दा पहिले हामीले मेष राशिको बारेमा चर्चा गर्छौँ। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा दैनिक गरिरहेको कार्यमा भने सफलता लिन सक्ने सम्भावना रहेको छ। नयाँ काम गर्नको लागि दिउँसोको समय 2:41सम्म अलि केही मध्यम खालको समय रहेको छ। त्यसपछिको समय भने तपाईहरुको लागि राम्रो हुन्छ कि भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ। सवारी साधन चढ्दा र चलाउँदा दिउँसो 2:41सम्म अलिकति अशुभ समय मानिएको हुन्छ। त्यसपछिको समय भनेको शुभ र राम्रो मानिएको हुन्छ। त्यो अनुसार तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ। त्यसैगरी तपाईहरुको लागि आजको दिनमा शरीरले केही अस्वस्थ महसुस गर्न सक्छ। खानपिन हरेक कुरामा ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र आजको दिनमा तपाईहरुको लागि पार्टनरमा विशेष सावधानी भएर काम गर्नुपर्छ। दिउँसोको समयसम्म पार्टनरले धोका दिन सक्ने सम्भावना रहेका छन्। तर दिउँसोको समयभन्दा पछाडि गुरुजन, मानिजन, अग्रज व्यक्तिसँग तपाईको भेटघाट रहनेछन्। भाग्यले साथ दिनेछ। उच्च शिक्षा, उच्च ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। चिताएका कामहरू पनि बन्न सक्ने समय रहेका छन्। यी कुराहरूमा सफलता लिन सक्ने सम्भावना रहेका छन्। त्यसैले हामी के भन्छौँ, मेष राशि तपाई दैनिक रूपमा आफ्नो पेसा व्यवसाय जुन जुन काम गरिराख्नु भएको छ त्यो काम तपाईहरूको लागि शुभ र राम्रै रहन्छ। तर नयाँ काम गर्दा एकपटक सोच विचार गरेर अगाडि बढ्नुहोला। गोपनीयतामा विशेष ख्याल गर्नुपर्छ, आन्तरिक कुरामा विशेष ख्याल गर्नुपर्छ भन्ने मान्यता रहेका छन्। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन शुभ अङ्क भनेको 8 रहेको छ। राशि स्वामी मङ्गल रहेको छ। शुभ रङ भनेको सेतो, शुभ दिशा भनेको उत्तर, सहयोगी राशि भनेको सिंह राशि रहन्छ। आजको दिन शङ्कर भगवानको नाम उच्चारण गर्न सक्नुहुन्छ। ओम शङ्कराय नमः यो मन्त्रलाई 7 पटक उच्चारण गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब हामी वृष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, तपाईँ जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि आजको दिन सुखद र राम्रो खालको सम्भावना रहेको छ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा तपाईँको मन जानेछ। वैवाहिक जीवन तपाईँको राम्रो हुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि सुमधुर रहनेछ। त्यसैगरी घर व्यवहार आदि कुराहरूमा समय तपाईँले दिनुपर्ने अवस्था रहेको छ। मेहनतको फल राम्रो रहन सक्ने समय रहेको छ। तत्काल फाइदा नभए पनि पछि फाइदा हुने कार्यमा अगाडि बढ्न सक्ने सम्भावना सुखद र राम्रो खालको अवस्था रहेको छ। त्यसरी तपाईँ अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। जति पनि वृष राशि हुनुहुन्छ तपाईँको लागि आजको दिन दिउँसोको समयभन्दा पछाडि भने गोप्य कुराहरू बाहिरिने, स्वास्थ्यमा केही समस्याहरू देखा पर्न सक्ने र खर्चहरू बढ्न सक्ने, साथीभाइले धोका दिन सक्ने सम्भावना रहेका छन्। त्यसैले हामी के भन्छौँ, जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरू काम गर्दाखेरि अलिकति सतर्क र सावधानी भएरै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यसरी अगाडि बढ्नुहोला, हतारमा काम नगर्नुहोला। र आजको दिनमा जति पनि वृष राशि हुनुहुन्छ तपाईहरूको लागि आधा दिन केही शुभ र राम्रो छ, आधा दिन केही अशुभ खालको रहेको छ। त्यसैले दिउँसोसम्ममा तपाईँका राम्रा समय भएको हुनाले यहाँले हरेक कामहरू गर्दा, महत्त्वपूर्ण कामहरू गर्दा दिउँसो 2:41भित्र थालनी गरिसक्नु राम्रो हुनेछ। त्यसपछि भन्दा पछाडिको समय भने सवारी साधन चलाउँदा ख्याल गर्नुहोस्, घरायसी काम गर्दा ख्याल गर्नुहोस्, चोटपटकका सम्भावनाका योगहरू पनि रहेका छन्, अलि सतर्क रहनुपर्ने देखिन्छ। वृष राशिको लागि शुभ अङ्क 7 रहेको छ। राशिको स्वामी शुक्र, रङ भनेको सुन्तले रङ रहेको छ। शुभ दिशा पश्चिम रहेका छन्। त्यसैगरी सहयोगी राशि भनेको कन्या, इष्टदेवी भनेको उमा भगवतीको नाम स्मरण गर्न सक्नुहुन्छ। मन्त्र रहेको छ ओम उमाय नमः। जप सङ्ख्या तपाईँको लागि 7 रहनेछ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। अब हामी तपाईँको माझमा मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मिथुन राशिको व्यक्तित्वहरू, तपाईँहरूको लागि आजको दिन विशेष गरेर सुखद र राम्रो खालको अवस्था रहेको छ। आज विशेष गरेर रोकिएका कामको आरम्भ गर्न सक्ने सुखद र राम्रो समय रहेको छ। आफ्नो योजना अनुसार कार्य अगाडि बढाउँदा सफलता प्राप्त गर्न सक्नुहुन्छ। प्रतिस्पर्धामा जित हासिल गर्न सक्ने समय रहेको छ। त्यसैगरी आस मारेका कामहरू पनि बन्नेछन्। पेसा व्यवसायमा तपाईँको राम्रो रहनेछ। यात्राको सम्भावना रहेको छ। सकारात्मक कामहरू अगाडि बढाउन सक्ने सम्भावना मिथुन राशि हुने व्यक्तिहरूको लागि रहेको छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा तपाईहरूको लागि घरमा चाहिने भौतिक स्रोत साधनहरू जुटाउन सक्ने सम्भावना रहेको छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि राम्रो हुनेछ। दाम्पत्य जीवन पनि यहाँहरूको सुखद र राम्रो हुनेछ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आँटी ताकीका कामहरू बन्न सक्ने सुखद र राम्रो सम्भावना तपाईको लागि देखिन्छ। विगतमा रोकिएका कामहरू पनि बन्नेछन् र विभिन्न व्यक्तित्वसँग तपाईको भेटघाट हुनेछ। पेसा व्यवसायमा राम्रो रहेको छ। आर्थिक लाभयुक्त समय रहेका छन्।
मिथुन राशि, आजको दिन तपाईँको सुखद र राम्रो देखिन्छ। शुभ अङ्क भनेको 6 रहेको छ। राशिको स्वामी बुध ग्रह, शुभ रङ सेतो रहेको छ। शुभ दिशा दक्षिण। आजको सहयोगी राशि तुला राशि। इष्ट देवताको रूपमा तपाईँले बटुक भैरव देवताको स्मरण गर्न सक्नुहुन्छ, राम्रो हुनेछ। आजको दिन ओम बटुक भैरवाय नमः यो मन्त्रको तपाईँले कममा पनि 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने मिथुन राशिको परिकल्पना रहेको छ। अब हामी कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय कर्कट राशिका व्यक्तित्वहरू आजको दिन अध्ययनमा राम्रो प्रगति गर्न सक्ने सम्भावना रहेको छ। त्यसैगरी यहाँहरूको लागि अरूको विषयमा चासो नलिँदा शुभ र राम्रो रहन सक्ने सम्भावना रहेको छ। कर्कट राशि हुने व्यक्तिहरूको लागि आज पढाइ लेखाइमा राम्रो रहनेछ। बलभन्दा बुद्धिको प्रयोग गरेर अगाडि बढ्दा सफलता लिन सक्नुहुन्छ कि भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। यात्राको समय रहेका छन् र आजको दिनमा कला साहित्य मनोरञ्जन क्षेत्रमा राम्रो रहेको छ। आफूभित्र रहेको सिप र क्षमताहरू प्रस्तुत गरेर तपाईँले सफलता लिन सक्ने सम्भावना सुखद र राम्रो अवस्था तपाईँहरूको लागि देखिएको छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि जति पनि तपाईँको चाहिँ कर्कट राशिको व्यक्तित्व हुनुहुन्छ, यस वर्ष कार्यमा सफल, यस दिन कार्यमा सफलता राम्रो रहन सक्ने तपाईँको लागि देखिएका छन्। तपाईँको लागि विद्यार्थी भिसा विदेश जाने तयारी गर्नुहुन्छ, राम्रै दिन रहेको छ र आजको दिनमा तपाईँले विशेष गरेर कुनै नयाँ कुराहरू सिक्नको लागि राम्रो छ। गुरुजन मानिजन आदि व्यक्तिको सहयोग पनि रहनेछ। कर्कट राशि शत्रुलाई हराउन सक्नुहुन्छ, स्वास्थ्यमा सुधार रहनेछ, राम्रो देखिन्छ। आजको दिन शुभ अङ्क भनेको 5 रहेको छ। राशिको स्वामी चन्द्रमा, शुभ रङ भनेको गाढा हरियो रङहरू प्रयोग गर्न सक्नुहुन्छ, धेरै राम्रो रहेको छ। शुभ दिशा भनेको पूर्व, सहयोगी राशि भनेको वृश्चिक राशि। इष्ट देवताको रूपमा माता लक्ष्मीको स्मरण गर्न सक्नुहुन्छ, राम्रो रहनेछ। ओम महालक्ष्मी नमः यो मन्त्र तपाईँले चाहिँ विशेष गरेर राख्नुभयो भने 7 पटक तपाईँले जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने कर्कट राशिको लागि देखिएका छन्। अब हामी सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्नुपर्ने अवस्था आएको छ। सिंह राशिको लागि कृषि क्षेत्रमा राम्रो रहेको छ। घरेसी कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूको लागि पशुपालन आदि क्षेत्रमा राम्रै देखिन्छ। मातृपक्षको साथ र सहयोगले कामहरू बन्नेछन् र आशा दिने व्यक्तिहरूले तपाईँलाई धोका दिन सक्छन्। त्यो कुरामा विशेष सावधानी रहेर सतर्क रहेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता रहेको छ। हतारमा कुनै पनि कामहरू नगर्नुहोला भन्ने हाम्रो ज्योतिषी सल्लाह सुझाव तपाईँलाई रहेको छ। र आजको दिनमा तपाईँको बलभन्दा बुद्धिकै प्रयोग गर्नुपर्ने हुन्छ र आफूलाई चाहिने घरेसी भौतिक स्रोत साधन जुट्न सक्ने समय पनि आजको दिन सिंह राशि हुने व्यक्तिहरूको लागि रहेको छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ र सफलता लिन सक्ने सम्भावना रहेको छ। जति पनि सिंह राशि हुनुहुन्छ तपाईँहरूको लागि राम्रो देखिएका छन्। सिंह राशि हुने व्यक्तित्वहरूको लागि आजको दिन सरकारी कामहरू बन्नेछन्। विशिष्ट व्यक्तिको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। अब यहाँनिर सिंह राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि आजको दिन प्रेम सम्बन्ध राम्रो हुनेछ। वैवाहिक जीवनको सम्बन्ध पनि राम्रो हुनेछ र नयाँ ज्ञानहरू सिक्न सक्ने सम्भावना रहेका छन्। शुभ अङ्क भनेको 4 रहेको छ। राशिको स्वामी सूर्य ग्रह। त्यसैगरी तपाईँको लागि रङ भनेको गाढा रातो र दिशा उत्तर दिशा। सहयोगी राशि धनु। इष्ट देवताको रूपमा मनसा देवीको स्मरण गर्न सक्नुहुन्छ। ओम मनसा देव्याय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। अब हामी कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय कन्या राशिका व्यक्तित्वहरू आजको दिनमा साहस पराक्रम आत्मविश्वासहरू बढ्नेछन्। चिताएको कामहरू बन्नेछन्। दाजुभाइ दिदीबहिनी सबैको सहयोग रहनेछ। साथीभाइको सहयोगले कामहरू बन्न सक्ने अवस्था देखिन्छन्। मेहनतले राम्रो फाइदा लिन सक्नुहुन्छ। उपलब्धिको लागि कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। प्रतिस्पर्धामा जित हासिल गर्न सक्नुहुन्छ। त्यस्तो खालको योगहरू बनिरहेका छन् र सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। आजको दिन तपाईको लागि मातृपक्षको सहयोग पनि राम्रो हुनेछ। घरेसी वातावरणमा समयहरू बित्नेछन्, त्यो पनि तपाईको लागि राम्रो रहेको छ। घरमा चाहिने सामग्रीहरू जोड्न सक्ने समय रहेको छ। सवारी साधन सुख रहेको छ। वैदेशिक क्षेत्रमा प्रवेश गर्नेहरूको लागि राम्रो रहेको छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन् र साथीभाइको सहयोग रहँदा मन खुसी रहनेछ। र आजको दिनमा कन्या राशि तपाई 3 अङ्क लक्की अङ्कको रूपमा रहेको छ। राशिको स्वामी बुध ग्रह, शुभ रङ भनेको निलो, शुभ दिशा पश्चिम, सहयोगी राशि भनेको मकर राशि रहेको छ। इष्ट देवता यहाँले चाहिँ विशेष गरेर आजको दिनमा भगवान विष्णुको नाम लिन सक्नुहुन्छ। ओम विष्णुवे नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने राम्रो र उपयुक्त रहन्छ भन्ने मान्यता रहेका छन्।
अब हामी तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। तुला राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, बोलीको भरमा तपाईँको कामहरू बन्नेछन्। नाता कुटुम्ब आदि व्यक्तिको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। हतारमा कुनै पनि काम नगर्नुहोला। व्यापार व्यवसायमा लगानी बढाउन सक्ने समय रहेको छ र आजको दिन साथीभाइ आफन्त सबैको सहयोगहरू रहनेछ। दिदीबहिनी सबैको साथ तपाईँलाईहरू जुट्ने देखिन्छ। नियमित कार्यमा सफलता लिन सक्नुहुन्छ। अरूको विषयमा चासो नलिँदा राम्रो हुन्छ। आफ्नो काम आफै गरेर अगाडि बढ्ने र आजको दिनमा तपाईहरुको लागि बोलीका भरमा धेरै कामहरू बन्नेछन्। बौद्धिक क्षमतामा तपाईको वृद्धि रहनेछ। विवादयुक्त जिम्मेवारीबाट पनि टाढा रहनुपर्छ। तुला राशि सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने समय रहेका छन्। जति पनि तुला राशि हुनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति, आँटेको कामहरू बन्न सक्ने सम्भावना रहेको छन् र आफूलाई फाइदा हुने ठाउँमा तुला राशि लगानी लगाउन सक्ने समय रहेका छन्। शुभ अङ्क भनेको 2, राशि स्वामी शुक्र, शुभ रङ भनेको हल्का ध्वासे, शुभ दिशा दक्षिण, सहयोगी राशि भनेको कुम्भ राशि रहेका छन्। इष्ट देवताको रूपमा नाग देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम नवनागाय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने तुला राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेका छन्। अब हामी वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृश्चिक राशिका व्यक्तित्वहरू, आजको दिन तपाईहरूको लागि सुखद र राम्रो अवस्था रहेको छ। मिठो मिठो चिजहरू खान सक्नुहुन्छ। मिष्टान्न भोजनको योगहरू बनिरहेको छ। वैवाहिक जीवन राम्रो रहनेछ। प्रेमी प्रेमिका बीचको जीवन पनि राम्रो रहनेछ र आजको दिनमा कुनै पनि दोहोऱ्याएर कामहरू गर्नुभयो भने सफलता लिन सक्नुहुन्छ र आफ्नो कमजोरीलाई सुधार गर्न सक्ने दिन पनि रहेको छ र सहयोगीहरू प्रशस्त भेटिनेछन्। बिछोडिएका परिवारजन आफन्त सबैसँग तपाईँको भेटघाट रहन सक्ने समय रहेको छ र आजको दिनमा विशेष गरेर तपाईँहरूको लागि चाहिँ कामको सिलसिलामा विभिन्न व्यक्तित्वसँगको तपाईँले ज्ञान पनि लिन सक्ने सम्भावना रहेको छ वृश्चिक राशिको लागि। त्यसैले हामीले के भन्छौँ भन्दा जति पनि वृश्चिक राशि हुनुहुन्छ, आजको दिन धन पनि कमाउन सक्ने, मिठो चिज पनि खान सक्ने, राम्रो पोसाकमा ठाटिएर अरूलाई आकर्षण गर्न सक्ने, आजको दिनमा मान प्रतिष्ठाहरू प्राप्त रहने, कामहरूमा अगाडि बढ्न सक्ने राम्रो अवस्था वृश्चिक राशि देखिन्छ। वृश्चिक राशिको लागि एक अङ्क शुभ रहेको छ। राशि स्वामी मङ्गल रहेको छ। शुभ रङ भनेको पहेँलो रहेको छ। शुभ दिशा पूर्व रहेका छन्। सहयोगी राशि मीन रहेको छ। त्यसैगरी इष्ट देवता भनेको वायु देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम वायु देवताय नमः यो मन्त्रलाई तपाईँले कममा पनि 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेका छन्। अब हामी धनुराशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण धनुराशिका व्यक्तित्वहरू, आजको दिन तपाईँको घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। विदेशमा गइसक्नु भएको व्यक्तित्वहरूको लागि राम्रो छ। विदेश जाने तयारी गर्नुभएको छ, राम्रो रहेको छ। छरछिमेक आफन्तमा केही असमझदारी बढ्न सक्ने सम्भावना रहेको छ। हतार नगर्नुहोला। पैसा सामान केही हराउने डर छ। मोबाइल हराउला, विशेष ख्याल गर्नुपर्ने हुन्छ। विवाद र झगडा कोहीसँग पनि नगर्नुहोला। आज झगडा विवादहरू हुन सक्ने सम्भावना रहेका छन्। दिउँसोको समय 2:41 भन्दा पछाडिको समय भने आजको दिन धनुराशिलाई राम्रो छ। मिठो चिज खान पाउनुहुन्छ, मान सम्मान प्राप्त हुनेछन्, आफन्तसँग भेटघाट हुनेछ, आँटेका कामहरू बन्नेछन्, जिम्मेवारी वहन लिएर अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। त्यसैले राम्रो नराम्रो दुईटी खालको अवस्था धनुराशि छ। शुभ अङ्क 3 रहेको छ। राशि स्वामी बृहस्पति ग्रह, शुभ रङ भनेको रातो रहेको छ। शुभ दिशा उत्तर, सहयोगी राशि मेष रहेका छन्। इष्ट देवताको रूपमा कुबेर भगवानको स्मरण गर्न सक्नुहुन्छ। मन्त्र रहेको छ ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पटक तपाईँले जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेको छ। अब हामी मकर राशिको चर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मकर राशिको व्यक्तित्वहरू, आजको दिन आजको समय तपाईहरूको लागि राम्रो देखिन्छ। किन राम्रो छ भन्दा आम्दानी राम्रो देखिन्छ, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। तर यो 2:41 सम्म राम्रो छ, त्यसपछिको समय भनेको राम्रो छैन। त्यसैले आजको समय 2:41 भित्रमा ल्याउनु पर्ने रकम प्राप्त हुने, केही उपहारहरू प्राप्त रहने, आफन्तको भेटघाटले कार्यमा सफलता लिने, आँटी ताकीको कामहरू बन्ने, दाजुभाइ दिदीबहिनी सबैको सहयोगले सफलता प्राप्त गर्ने, प्रतीक्षा गरेको नतिजा राम्रो रहने, ल्याउनु पर्ने रकमहरू उठाउनु पर्ने पैसाहरू आउने, परिश्रमको मूल्याङ्कन तपाईँको रहने र सञ्चित धनको तपाईँले चाहिँ सफलता प्राप्त गर्न सक्ने, पढाइ लेखाइ सन्तान दाजुभाइमा सफलता लिन सक्ने। दिउँसो 2:41 भन्दा पछाडिको समय भनेको खर्च वृद्धि हुने, आफन्तमा विवादहरू हुने, छोटो दूरीको यात्रा गर्नुपर्ने र सूचीको काममा अवरुद्ध हुने, कार्यमा बाधा हुने देखिन्छ। मकर राशि आजको दिन शुभ अङ्क भनेको 2 रहेको छ र त्यसै गरी तपाईँको राशि स्वामी शनि, शुभ रङ भनेको सुन्तले, शुभ दिशा पश्चिम, सहयोगी राशि वृष राशि, इष्ट देवी महाकाली देवीको स्मरण गर्न सक्नुहुन्छ। ओम महाकाली नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने मकर राशि शुभ र राम्रो रहने देखिन्छ। अब हामी कुम्भ राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू, आजको दिन तपाईँको लागि समय राम्रो छ। सरकारी कामहरू गर्नुहुन्छ भने सरकारी कामहरू बन्छन्। व्यापार व्यवसायमा हुनुहुन्छ, नोकरीमा हुनुहुन्छ, नोकरी व्यापार व्यवसायमा राम्रै सफलता लिनेछन्। कर्मको राम्रो प्रतिफल प्राप्त रहने र मन प्रसन्न रहनेछ। मेहनतले आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउन सक्ने समय रहेको छ। लगनशीलताले कीर्तिमानी कामहरू गर्न सक्नुहुन्छ। सामाजिक क्षेत्रमा नेतृत्व गर्न सक्ने समय रहेको छ। व्यापारमा राम्रो फड्को मार्न सक्नुहुन्छ। विशिष्ट व्यक्तिको सहयोग रहनेछ। अरूलाई प्रभावित पारेर नाम दाम इनाम प्रतिष्ठा कमाउन सक्नुहुन्छ। आम्दानी बढ्नेछ। भोलिको दिन फाइदा हुने ठाउँमा लगानी लगाउनु पर्ने समय रहेको छ। त्यसैले हामीले के भन्छौँ भने जति पनि कुम्भ राशि हुनुहुन्छ आजको दिन तपाईँको लागि शुभ रहेको छ। शुभ अङ्क भनेको 1 रहेको छ। राशि स्वामी शनि, हरियो रङ तपाईँलाई राम्रो, शुभ दिशा दक्षिण, सहयोगी राशि भनेको मिथुन, त्यसै गरी इष्टदेवता भनेको अन्नपूर्ण माताको स्मरण गर्न सक्नुहुन्छ। त्यसै गरी आजको दिन ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने तपाईँको कुम्भ राशि सफलता लिन सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। अब हामी मीन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मीन राशिका तपाईँ व्यक्तित्वहरू, तपाईँहरूको लागि आजको दिन समय भनेको कस्तो छ भन्नुहुन्छ भने आफ्ना कमजोरीलाई सुधार गर्नुपर्ने समय रहेको छ। पेसा व्यवसायमा राम्रो हुनेछ। धर्म कर्म र सामाजिक क्षेत्रमा तपाईँको रुचि बढ्नेछ र कार्यमा सफलता लिन सक्नुहुन्छ। आध्यात्मिक क्षेत्रमा राम्रो रहेका छन्। त्यसै गरी नयाँ कामको शुभारम्भ पनि गर्न सक्ने समय रहेका छन् र सहयोगीहरूले राम्रो साथ दिनेछन्। गुरुजन मानिजन विशिष्ट व्यक्तिसँग तपाईँको साथ र समर्थन जुट्नेछ र स्वास्थ्यमा सुधार रहनेछ। विगतका कमजोरीहरू सुधार गर्न सक्ने समय मीन राशि हुने व्यक्तिहरूको लागि रहेको छ। चिताएका कामहरू बन्न सक्ने अवस्था रहेका छन्। आजको दिन भाग्य र कर्मले साथ दिनेछ। समाजसेवामा यहाँको राम्रो अवस्था रहनेछ। कर्मशील समयको छ। राज्य पक्षका कामहरू बन्नेछन्। राजनीतिक तथा सामाजिक क्षेत्रमा पनि मीन राशि राम्रो रहेको छ। भाग्य र कर्मले साथ दिने आजको दिन मीन राशि सुखद र राम्रो रहेको छ। शुभ अङ्क 9 रहेको छ। राशि स्वामी बृहस्पति, शुभ रङ भनेको सेतो, दिशा भनेको पूर्व, सहयोगी राशि भनेको कर्कट राशि। आजको दिनमा तपाईँले आफ्नो कुल देवतालाई सम्झिनुहोला। ओम कुल देवताय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेको छ। आदरणीय मेषदेखि मीन राशि 12वटा राशिका व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 10 गते शनिबारको राशिफल प्रस्तुत गर्यौँ। आजको राशिफल के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डलीहरू हेराउन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, त्यसै गरी 9809560557 भनेको 9847844095, 98099560 557मा डाइरेक्ट फोन गर्नुहोस् वा वाट्सएपमा यहाँले चाहिँ म्यासेज गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको दिन सुखमय बितोस्। नमस्ते, जय होस्, जय ज्योतिषम, नमो नमः।